तर पाउनु पर्ने त अब सास नभए पनि लास त पाउनु पर्यो भन्छ, नत्र कसरी पत्याउने त हामीलाई चाहिँ।
त्यही त। हो नि।
यो घाँस काट्न गयो गयो भनेर चाहिँ कसरी पत्याउने कि हामीलाई चाहिँ? अब लास नभेटेसम्म त हामीलाई त
घाँस काट्न त गयो अनि त्यहाँ लास भयो भने हामी चित्त बुझ्छ।
त्यही त, हो नि।
शङ्का त लाग्छ नि त।
त्यहाँ दिन महिना लास भयो भने हामी चित्त बुझ्छ।
कुनै उनीहरू बिच झगडा भएर रिसको ठाउँमा।
हामी जनता सबैले खोजिदिन्छौँ कि यता छ भने त छ, छैन भने कहाँ गयो त? कि त बाहिर पो गयो कि ल म तिमीलाई छोडेर जान्छु, कोही धेरै छ नि त, फेरि कोही छोडेर जाने। त्यो फला पुलुमिया ले डर लागिरहेछ। ठाउँ नि कस्तो कस्तो छ। यहाँसम्म चाहिँ आएको देखाएको थियो रे। हेलो नमस्ते, welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ हामी धेरै हुलमुल छ, अगाडिको हाइलाइट्सहरू पनि थाहा पाइसक्नु भयो होला आजको भिडियो के हुनेवाला छ भनेर। आज चाहिँ हाम्रो बारपाक गाउँमा बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 1 बस्ने एकजना युवती बहिनी चाहिँ हाम्रो मुरुमले हो। हिजो 15 गते, मङ्सिरको 15 गते चाहिँ घाँस काट्न जानुभएको थियो हिजो चाहिँ। सो त्यहाँदेखि चाहिँ घर नफर्किकन त्यहीँबाट हराएको भनेर चाहिँ बुझ्नमा आएर हामी चाहिँ आज सबैजना बारपाकीहरू सबै घरको एउटा एउटा चाहिँ उहाँलाई खोज्न जाने भनेर चाहिँ त्यो बोलाउनु भयो होइन। त्यो के भन्छ अरे, केहरू सूचना दिने मान्छेले बोलाएपछि चाहिँ हामी आज बिहानै चाहिँ खाना खाएर, अघि बिहान पनि एक हुल त बिहानै जानुभएको अरे। अहिले चाहिँ हामी खाना खाएर चाहिँ उहाँ बहिनी घाँस काट्न गएको ठाउँतिर जङ्गलतिर खोज्न जाँदै।
हुन्छ 12 बजे।
अनि बाँकी कुरा हाम्रो फुपूले भन्नुहुन्छ के कस्तो भएको थियो।
घाँस काट्नु गएको अरे, अनि 10 बजे गएको मान्छे चाहिँ बेलुका अनि 7 बजे भयो नि नआएर उसको श्रीमान खोज्नु गएको अरे। फेरि अँध्यारो भएर डराएर फर्काएर फेरि बद्यहरू छिमेकीहरू बोलाएर गएको भन्छ अरे।
ए अनि फोन थिएन रहेछ क्या हो, फोन गुदै चाहिँ।
फोन चाहिँ घरमै छोडेको रहेछ,
ए
घरमै छोडेको अरे। अनि सबै बेलुका 12 बजीसम्म खोजेको, अत्तो पत्तो छैन। उसको डोकोहरू नि भेट्दैन अरे, हाल्थ्यो नि भेट्दैन अरे। उसको सबै छिमेकी डराएर गएको कि।
ए ए
अहिले चाहिँ अघि बिहान 5 बजीदेखि खोजेको, अहिले चाहिँ कोही चाहिँ खाना खानलाई फर्काएर आएको छ, कोही चाहिँ खोज्दै छ अरे।
ए ए ए
अब हामी आमाहरू बेलुकी चाहिँ दिदीबहिनी चाहिँ यहीँ तल नजिकैबाट खोज्दै जाने।
यो जङ्गल जङ्गल कुन साइडको जङ्गलमा रहेछ खासमा आन्टी?
जङ्गल जङ्गल। यो त चियागाउँ खोलातिर त्यो माछा पालेको ठाउँबाट खोज्दै जाने हो हामी चाहिँ अहिले चाहिँ दिदी।
ए खासमा त्यो बहिनी घाँस काट्न गएको नि यही साइड।
यही साइड हो।
ए त्यही भएर चाहिँ यही साइडमा चाहिँ।
बिहान यहीँ मान्छेले भेटेको अरे बिहान चाहिँ।
ए त्यो हिजो बिहान ए ए घाँस काट्न गइरहेको।
हिजो बिहान 10 बजे भेटेको। एक्लै हिँडिरहेको रहेछ अरे।
ए त्यही भएर अहिले चाहिँ अब हामी खोज्न जाँदैछौँ। अब के के हुन्छ कसो हुन्छ सबैजना अगाडि अगाडि जानुभएको छ। ऊ अगाडि।
कोही चाहिँ माथि माछा खोलातिर खोज्नु जाने भनेछ।
खासमा उहाँ त्यो बहिनीको घर चाहिँ कता रहेछ? यो चाहिँ ससुराली भयो, आफ्नो घर भयो, माइती चाहिँ
के भन्छ अरे, के नै म भोलिदेखि
जय मुगेमा
ए काशी गाउँ रे, काशी गाउँ।
काशी गाउँको। ए भनेपछि फेरि उहाँ एक वर्ष भयो भने होइन यो बिहे गरेर।
एक वर्ष भयो अरे बिहा भएर।
यो जङ्गल त नयाँ त होइन रहेछ, गइरहेको हुन्छ होला। तर फेरि कसरी कसरी हराएछ न के भयो कि भनेर।
चिनिरहेको रहेछ। उसको देवर एउटा नि डोरेर लाथ्यो अरे, लगेको थियो अरे जाउँ भनेर सँगै जाने भनेर। अनि भाउजूले चाहिँ म टाढा जान्छ, तपाईँहरू फर्केर जाऊ भनेर फर्काइदिएको रहेछ क्या उसको देवर चाहिँ।
अब है कस्तो अचम्म भएर त है। अहिले केही काहीँ आफै कता गयो कि न केही घटनाहरू भयो कि होइन, लड्यो कि भनेर चाहिँ यहाँ
डो माथिबाट बाउ आमाले पनि फोन आएको छ,
त्यो त आएको छैन भनेर।
छोरी कहाँतिर छ भनेर सोध्दैछ। उनीहरूले पनि अझ आउँदैछ अरे माथिबाट। यो मिमल्दै थियो अब हौ।
कहाँ चाहिँ त ल
है ल
ए ल ल बाई बाई। औ
त्यो पर ब्राह्मण सबै जङ्गलभरि मान्छे छ अहिले चाहिँ।
त्यही त कतै लडेर कतै त्यो अप्ठ्यारो ठाउँमा परेछ कि भन्ने चाहिँ हो खासमा। त्यो पऱ्यो भने चाहिँ हामी खोज्न जानुपर्ने हुन्छ।
होइन, हामी चाहिँ फेरि के भएको, फुपू म ऊ तिनैजना सेम के कलर।
ए सर कति कति ऊ हन्दो
अन्त हौ कने कने रे नु एकदम बस अरू त्यहाँ सेटमा कने किन लाइछ यही कलरको सबैजना यही कलर लगाइरहेको रहेछ। साथीहरू अगाडि अगाडि हुनुहुन्छ।
मेरो सुन्दर।
यो यस्तो जङ्गलमा आइपुग्यो। अब माथि यस्तो बाटो।
कमसेकम चाहिन्छ ल अब दिँदै गएर कहाँ मिल्छ, 20 साल फेर्नु पर्यो, 3 लाख फेर्नु पर्यो।
त्यही त र सम्झियो नि ले।
पो म त जाडो भयो है कान्छीलाई या तिरी या।
ए। ओहो।
आना म लाउने र।
चाहिँ म सोरो चिन्न यहाँ क्या फेरि ट्यान ट्यान यहाँ कसले अहिले। टाढा चाहिँ बिहानको केटाहरूले खोजिसक्यो। अहिले चाहिँ नजिक नजिकबाट खोज्दै जानुपर्छ। अस्ति नै पहिला दुईजना भाइहरू हराउँदाखेरि नि हिउँमा यस्तो धेरै गाह्रो भएको थियो। हामी त गएन, तर म काठमाडौँ थिएँ, तर यहाँ गाउँलेहरू बेसै दुःख पाएको थियो।
ए टोबी ओर्नाले आइ सुन्दर टोबी ओर्न कमसेकम।
चाहिँ मी मैले पार्टी याद है सेम स्वेटर भएर यहाँ हाँस्दैछ अनि। सही छैन के यता नि यही स्वेटर छ फेरि। खोलानिर आइपुग्यो हामी। आया। ऊ अरू दाजुहरू पनि देख्यो, भेट्यो। पुरा साह्रै थकाइ लाग्यो।
तेरो त बार नाग्दिकि यो त यो बार खुल्की तिब्ला चाहिँ तिब्ला जुन
ये।
नाग्दिकि
जनताहरू सबैजना यहाँ हुनुहुन्छ। अहिले चाहिँ डिस्कस हुँदैछ।
你这我当不打算啊？
यहाँसम्म चाहिँ आएको देखाएको थियो रे। अहिले चाहिँ यहीँ जङ्गलमा केही अप्ठ्यारो पऱ्यो कि भनेर हो हाम्रो चाहिँ। न कि अब घरमा केही परेर अन्तै गयो कि भन्ने हो बारपाकीको भनाइ चाहिँ। तर नि अन्तै गए त ठिकै हुन्छ। अब यतैतिर अप्ठ्यारो परिरहेको भए चाहिँ फेरि खोज्नु पऱ्यो भनेर चाहिँ नपाउन्जेल चाहिँ अब कहाँ छ के छ भन्ने त खबर नपाउन्जेल हामी चाहिँ खोज्नु पऱ्यो भन्ने हो।
फेर।
आसै जङ्गल एरिया ठुलो छ, एक्लै चाहिँ जानु नहुने हो भन्दै भनिरहनु भएको छ। जुल्स लगाउ र। अँ सान्ताटुङ आसे कुकुनी आएछ। केटाहरू आउँदैछ। खाल्टोहरूमा पस्यो भने डोको त देख्नुपर्ने हो। यहाँ सबै अलिअलि बारेर कोही यता जाने, कोही यता जाने, कोही यता जाने भनेर यहाँ कुरा हुँदैछ। गाह्रो छ।
म अर्को।
छुवा हेर चाहिँ। ए हेर हेर है, चम्मल अब भन्नु यो फमी हो फ्रङजना मैले भिन्नु न फेरि फदा फयो। यहाँ दुई तिनवटा पेन्सन छ यहाँ। पाइने भने पनि पेन्सन, पायो भने पनि पेन्सन। वन मान्छे नै यो, वन मान्छे नै यो। म वन मान्छेले लगेको भए चाहिँ हामीले कराइदिन गयो भने छोड्छ अरे। जान्छ कहाँ खोज्ने हो, यहाँतिर घामै लाग्छ छैन। ल ल यो रे म हो म या नो यन्दी मा ताक्दैन रे। मान्छे खोज्न आएको यहाँ आफै डराएर कस्तो डर लागिरहेछ। ठाउँ नि कस्तो कस्तो छ। के भएर लड्यो? ऊ चाहिँ भन्नु पर्यो क्या, ऊ नभनी जानुहुन्न। हो मासु झन् हिजो खत्तम पार्छ। ऊ यो चाहिँ एकदमै यो अस्ति नै मेरो कपालमा टाँसेको यही हो। छ्या केटीहरू मान्छे खोज्न आएको डर लाग्यो, डराएर हैरान छ। आफै डर लागिरहेछ, के खोज्नु मान्छे नि। अनि पाद्यार दिया नि पाद्यार त राम्रो स्वा। यहाँतिर हिजो बेलुका नै आएछ। ओहो चाहिँ खोदा ओह्राली त्यो धुवा ले तर त्यो फला पुलुम यो ले हट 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 फट हट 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 तर हट तर यस्तो डेन्जर ठाउँ हट तर बाटोमा घाँस पनि पाएर फेरि घाँस पनि बोक्दै मान्छे खोज्दै आया हट तर यता त झर्नानिर आइपुग्यो क्या हो, कस्तो आवाज आछ। पानी झर्नातिर पो आइपुग्यो। दियो झर्ना कन हरौँ यहाँ त अब। ओइ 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 ङ त्यहाँदेखि सिधा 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 खस हो। फला चाहिँ यहाँ अन्त हँगाले डर लागेर केही छैन। मान्छे खोज्न आएको आफै डराएर करा छ। ऊ पानी झर्नातिर आइपुगेछ हामी त। पारिपट्टि चाहिँ दाजुहरू हुनुहुँदो रहेछ। यता त ओडा रहेछ। घाँसहरू मात्रै पायो झनै, मान्छे चाहिँ भेटेन। घाँस पनि एउटा एउटा टिप्दै हिँडिरहेछौँ हामी चाहिँ। भाइहरू नि फर्किरहेको रहेछ, भेटेन छ। हाम्रा कन्सा फेर्नु या। ओहो चिम्जा प्रेगाउ नि ल आगाउ ल भाउ नि तोप्रो यता न बो नरो हा तोप्रो ते पाउँदैन नरो नि तोप्रोमा अब मलगदा हाम्रै सेम्बो चौधर त ती कन्सा फेर्नु या। कहाँ गएछ त? ए सबजना अब जङ्गल जङ्गल चार्दा घाँसै यत्रो पायो, मान्छे चाहिँ पाएन। अब हामी उता माथि तल चौतारामा बस्छौँ, त्यसपछि सबैजना जम्मा भएर कहाँ कहाँ के के भयो त्यहाँ चौतारादेखि उता जान्छौँ। यतातिर चाहिँ छापा छापा मारिसक्यो हामीले। ओहो प्रे सोधो। अब सबै जनताहरूले खोज्दाखेरि त कतै काहीँ घटनै भएको छ भने, कतै अप्ठ्यारोमा परेछ भने त भेट्नुपर्ने हो। यो चारैतिरबाट चारिसक्यो होइन, चारैतिरबाट भनौँ न अब सबैजना हामी तलबाट उता गएको, काहीँ केही छैन। अब यो जङ्गल वनको जङ्गलको मान्छेले लग्यो कि कहाँ हो के हो है, अतोपतै पाइन। अब हामी यो टोली यहाँबाट जाने टोली घुमेर यही अघिकै ठाउँमा त्यो चौतारो अघि बिहानको चौतारोमा बसौँ। त्यसपछि अरू अरू टोलीहरूले भेट्नुभयो भने त्यहाँबाट कुरा हुन्छ है। अनि यतातिर चाहिँ घाँस काट्ने ठाउँ भएर पनि त्यो बहिनी चाहिँ घाँस काट्नलाई आउनु भएको रे। हाम्रो जनताहरू खै त्यही हरायो त। अनि त्यो बहिनी चाहिँ हाम्रो बारपाक गाउँको पनि होइन रहेछ, यता बिहे भएर चाहिँ यता गाउँमा चाहिँ बिहे भएको रहेछ हाम्रो बारपाकमा, काशी गाउँको बहिनी रहेछ। अहिले कहाँ हरायो, आफै कतै जान्छु भनेर गएको हो कि जान्छु भनेर गएको भए अब केही इन्फर्म गरेर जानुपर्ने या चिठीहरू लेखेर जानुपर्ने हो। अब घाँस काट्न गएको मान्छे अब त्यस्तो चाहिँ नहुनुपर्ने हो, कतै काहीँ पऱ्यो भने पनि देख्नुपर्ने हो। हामी चाहिँ अलमलमा परेको छ। अहिलेपछि अरू साथी टोलीहरूले के भन्नुहुन्छ अपडेट दिनेछु है, हेर्दै गर्नुहोला। ऊ खापा चाहिँ ऊ त्यो अन्धी।
उता त्यो उतिर उता खाल्टोतिर करा जस्तो लाग्यो, मान्छे पाए कि पाएर हो कि जस्तो लाग्यो मलाई नि। खप्रे खै के सुरसार पाएन, भेट्या नभेट्या हो। सबजना जम्मा भइसक्यो यहाँ, कसैले पनि यसो भेट्यो रे भन्ने कुरा त सुनेको छैन। हामी त के गर्ने गर्ने, कहाँ गयो, कसो गयो, कता गयो। लो अब मान्छे नि पाएन। अब उता गएपछि अब चौतारातिर खै कसैले काहीँ अर्कोपट्टिबाट भेट्यो भने अब त्यहाँ म भन्छु। अहिले चाहिँ हामी अब अलिअलि घाँस काटेको छ, अब त्यो बोकेर जाँदै। ऊ यताबाट नि हाम्रो गाउँलेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ उता अर्को साइडबाट जानुभयो होला, यताबाट उहाँहरू पनि फर्किँदै हुनुहुन्छ। भेटायो कि भेटाएन भन्ने क्युरियोसिटी सबैलाई छ, के गर्ने अब, तलबाट पनि भेटेन होला।
अहिले एउटा लामाले जवान हेरेको रे, 7 दिनभित्र फर्केर आयो भने आयो, फर्केन भने उसको मन फराउनु पर्छ अरे कि।
त्यहाँ माथि
टेन्सनै भयो। ऊ तलदेखि माथि ऊ त्यो ओडारसम्म पुगेको सबै पुगेको।
अस्तिदेखि फोन गरे खाने रे, 3 दिन भयो। हिजो त फोन गर्दा पनि फोन उठाउँदैन रे बाबुले पनि।
हजुर त्यही त अचम्मै लाग्यो क्या यहाँ चाहिँ।
किन फोन पनि गर्दैन?
हिजो चाहिँ आधा दिनमा गयो
अँ
हिजो अस्तितिर चाहिँ एक्लै गएर कहिले त्यो सानो सानो दुईटा त्योहरू लाग्छ अरे उसले।
सबै दिदी त्यो सबै मान्छे सबै जङ्गलबाट फर्केको मान्छे सबै यहीँको मान्छे
फर्किँदै सबजना फर्किँदैछ, केटाहरू त अझै छ।
यो अनुसार त म टेम्पो फिदा जुरु ताक्दैन म सेम यो रिदै ल फेरि लम्बा तवार न टेनानो हो के इसारा चाहिँ के फ्री खुइजा छिटो पाइनिरा न पुगिजा न पुगिजा
ए हजुर ओ my सुइला
जो म चाहिँ फोटो हङी
सदा होम गिलो प्रेनी आयो बोगिरी।
प्रे
प्रे
त तपाईहरुलाई केही भन्ने भनेन, कति दिनभित्रमा भेट्छ
आयो भनेर चाहिँ उनीहरू मैले अस्ति गाउँमा आउँदाखेरि गोम्दासम्म चाहिँ मैले लिन आएको, गोम्दाको छेउसम्म। अनि त्यहाँबाट चाहिँ ऊ बाटो चाहिँ कि त्यही बाटो आयो कि कतै चाहिँ गोरुसँग चाहिँ भेट्यो, उनीहरू चाहिँ तल गोर्खाबाट आउने भनेको, म चाहिँ नमानेर फेरि त्यही खन्देशी भएर आएको।
ए
मनले मान्दैन नि त,
तलबाट त उसले बाटै चिन्दैन।
अहिले एउटा लामाले जवान हेरेको रे, 7 दिनभित्र फर्केर आयो भने आयो, फर्केन भने उसको मन फराउनु पर्छ अरे कि। अनि त्यो अहिले त्यो लामा चाहिँ यही घरमै हुनुहुन्छ, दाइको घरमा हुनुहुन्छ। अनि त्यो 7 दिन किन कुर्नु हामीले है, आज 2 दिन हुँदा हामी यत्रो भइरहेछ भने अहिले
अब के के गर्नुपर्ने गर्नु पर्यो।
सुन्दला खान्छु भनेको थियो, अनि 500 रुपियाँ दिएको थियो, अनि खाना खाएर सँगसँगै निक्लेको थियो, अनि सुन्दला किन्नु भएको थियो, अनि साथीहरूलाई पनि बाँडिदियो, अनि 100 रुपियाँ मलाई दिनुभएको थियो, अनि बाई बाई जान्छु भनेर मात्रै।
त्यस्तो त्यति धेरै खाजा लगेर त एक्लै नजानुपर्ने फेरि, एक्लैले त्यति खाजा त कहाँ खान सकिन्छ त।
होइन, सुन्दला चाहिँ सधैँ माग्छ, सधैँ खान्छ।
अब चाहिँ के गर्ने त, अब यसो कतै मान्छेहरूले काटेर यस्तो मरेर फालिदियो कि
भेट्नु पर्ने हो, नत्र फेरि केही भयो त।
त्यस्तो त गाउँमा त अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन।
यहाँ त त्यस्तो छैन।
यो गाउँमा चाहिँ अहिलेसम्म घटना चाहिँ घटेको छैन त्यस्तो चाहिँ।
त्यो वन मान्छेले लग्यो भने मात्रै हो।
त्यस्तो भान्जा आमाहरूले।
सबै
त्यसो यस्तो त छैन।
नत्र पाउनु पर्ने त अब सास नभए पनि लास त अब पाउनु पर्यो भन्छ।
त्यही त।
अनि भाइहरूले आमाहरूले अब त्यत्रो खोज त पाएन भने के गर्ने त? अनि कि त त्यो तपाईँहरूले भने जस्तै त्यो अब भानको उसले नै त्यो गरे मात्रै हो, नत्र त पाउनु पर्ने त। अनि अब कि त मान्छेले अब प्रमाण नै नभेट्ने गरी कुनै त्यस्तो गरेको भए मात्रै हो, नत्र पाउँछ किन नपाउने?
त्यो शङ्का गर्न त पाइयो। हो हो
त्यत्रो मान्छेले खोजिरहेछ।
त्यही त, अहिले पाउनु चाहिँ पर्यो भन्ने हो।
पाउन चाहिँ पर्यो कि जसरी पनि अब जति दिन लाग्छ त्यो खोजेर नत्र कसरी पत्याउने त हामीले यो घाँस काट्न गयो गयो भनेर चाहिँ कसरी पत्याउने कि हामीले चाहिँ?
हो नि।
अब लास नभेटेसम्म
अनि त्यहाँ लास भयो भने हामी चित्त बुझ्छ।
त्यही त, हो
त्यहाँ 3 महिना लास भयो भने हामी चित्त बुझ्छ।
कुनै उनीहरू बिच झगडा भएर रिसको छेउमा नहाने पनि त लाग्न सक्छ नि त।
त्यही त, त्यो भयो कि
कुनै मान्छेहरू त्यस्तो घटनाहरू भइरहेछ। यो ठाउँ मात्रै होइन, हाम्रो ठाउँ मात्रै होइन, कता कता ठाउँमा त्यस्तो भइरहेछ। अब त्यस्तो शङ्का चाहिँ हुन्छ होला।
शङ्का त हुन्छ, शङ्का त हुन्छ तपाईँहरूलाई, हामीलाई नै हुन्छ। शङ्का त हुन्छ नि, हुन्छ।
मान्छेको मनमा त हुन्छ नि त।
टाढाको मान्छे देखाएको छैन। हजुर हजुर, त्यही त।
कुनै त्यस्तो भयो कि अथवा जङ्गलतिर गएर कुनै मान्छेहरूले काटेर कुनै प्रमाण नै नभेट्ने गरी त्यो फालिदियो कि भन्ने शङ्का पनि हुन्छ। तर लास नभेटेपछि त त्यस्तो शङ्काहरू पनि हुँदो रहेछ कि। अब मेरो मनमा पनि उनीहरू बिच झगडा भएर के के हानिदिएर कतै पो
त्यही त, अहिले भाइले भनेअनुसार त्यस्तो झगडा त भएको छैन भन्छ है।
कि त्यस्तो भयो कि
झगडा आइङ्गिरो यसो है त्यस्तो यताको मान्छेहरूले सबैजनाले उनीहरूको जोरी राम्रो छ, सबै मिलेर सँगै हात जोडेर हिँड्छ भनेर चाहिँ माया एकदमै छ भन्ने चाहिँ छिमेकीहरूले भन्दो रहेछ क्या। त्यस्तो झगडा नहुने चाहिँ हुँदो रहेछ। तर यहाँ चाहिँ
तर चाहिँ उनीहरूको चाहिँ कति गल्ती छ भने अस्ति बेलुका आमासँग कुरो गर्यो, हिजो अस्ति नै
अस्ति होइन र कि अस्ति नै,
आज 3 दिन 4 दिन भयो रे क्या आमासँग फोन नगरेर।
दुई दिन हो हिजो
अनि
सोमबार दिने आज 3 दिन भयो।
फोन पैसा छैन होला भनेर चाहिँ बाउले रिचार्ज ल्याइदिनु भएर रहेछ। अनि रिचार्ज चाहिँ त्यो मेसेन्जरमा पठाउँछु भनेको मैले। अनि हिजो चाहिँ अनलाइनमा देखेन कि, अनि अनलाइनमा देखेन, फोन गर्दा भनेर हाम्रो आमालाई मैले त्यसो भनेको। के अरे अनलाइन फोन उठाएन भन्छ आमाले पनि।
उठाएन ऊ
फोन उठाएन भन्छ। अनि फोन नउठाएपछि अब त्यो अर्काले हेरिरहेको छ भने त्यो रिचार्ज त अर्काले टिपेर लान्छ नि त, कोटेर पठाएको। मैले चाहिँ के सेन्ड गर्न आउँदैन, अनि त्यही भएर मैले चाहिँ गरेन। अनि पछि चाहिँ हाम्रो ठुलो बा बितेर पनि धेरै दिन भएको छैन, त्यहाँ म चाहिँ त्यहाँ जानुभएको थियो। अनि त्यहाँ के अरे बसिरहेको बेला चाहिँ आमाले 81 फोन आयो कि यहाँ हरायो अरे। अघिदेखि फोन गरेको मैले, दिउँसोदेखि फोन गरेको, फोन हानेको, फोन उठाएन कसैले नि।
छोरीलाई कि ज्वाइँलाई पनि? छोराले नि उठाएन न चाहिँ ल न फदैन ल कि
हिजो 10 बजीदेखि फोन गरेको
फोन उठाएन भन्छ।
ए फोन चाहिँ ऊ चाहिँ काममा थियो रे, अनि फोन चाहिँ घरमै छोडेको रे दुइटै।
अनि पछि
त्यो त ठिकै हो।
हजुर हजुर।
अनि 6 बजी पनि हामीले फोन गऱ्यौँ। मैले फोन गर्दाखेरि उठाएन।
त्यसमा त्यो बेला कहाँ थियो? खोज्न गएको रे।
मैले कति फेरि मैले होइन फोन त हामीले कन्टिन्यू गरिरहेको छ नि त, उनीहरूले चाहिँ उठाओस् भनेर होइन, अब उठाएन। अनि बल्ल 9 बजे पो
हजुर।
अर्को कति कति नम्बर त्यहाँ मैले सेभ गरेँ, त्यो नम्बरले चाहिँ बल्ल फोन गरेँ कि।
ए अर्कोबाट?
अर्कोबाट, अर्को नम्बर
फोन आयो रे,
बच्चा दुईटा मात्रै थियो अरे,
अनि बाउले मलाई नम्बर दियो, मैले गरेको, जति गरे पनि उठाउँदैन।
उठाएन कि।
अनि त्यही
त्यसले चाहिँ तपाईँहरूलाई हो।
अनि उनीहरूले त फोन गर्नुपर्ने, यदि हरायो हरायो त हामीलाई फोन गर्नुपर्ने थियो नि।
ऊ त्यो बेलामा 6 बजेतिर तपाईँहरूले 6 बजेतिर चाहिँ तपाईँहरूले कल गर्दाखेरि ऊ चाहिँ अब आएन भनेर मान्छेहरू जम्मा गरेर गएछ, त्यो भएर चाहिँ उठाउन नपाएको रहेछ।
होइन त्यो ठिकै छ नि त।
अनि हजुर
8 बजीतिर त फोन उठाउनु पर्ने हो नि।
8:30 भयो
हजुर।
हामीले फोन गर्नुपर्ने, हामीले गर्दाखेरि फोन उठाएन।
हजुर हजुर।
यो कुरा हो।
उनीहरू बेलुकातिर कति बजी आइपुगेको थियो है नुसुङ्दा मालदा?
5 बजे
मोबाइलले लिएर गएन रे ऊ, हतारले 5 बजे नै ऊ एक्लै गएर। हजुर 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 हजुर।
उहाँले चाहिँ होइन मेरो यस्तो हरायो भनेर चाहिँ घरमा आएर पनि।
हजुर, 8 बजेसम्म त ऊ घरै आएको थिएन, ऊ चाहिँ जङ्गलमै थियो, त्यही भएर रे कुरा चाहिँ त्यो त्यस्तो भएको। हजुर, फोनै छोडेको अरे के भाइले।
9 बजे पो बल्ल अर्को उहाँले फोन गरेको त हामी एउटा चित्त बुझ्यो।
हजुर हजुर हजुर।
9:30 बजे बल्ल अर्को फोनबाट फोन गर्यो।
अर्को सुधो फोन चाहिँ
190 फोन रहेछ।
ए ऊ त अनि बच्चै रहेछ, रोको रोए हिजोदेखिबाट रोको रोए रोको रोए भनेर दाइले गरेको रे। त्यो एउटा गल्ती भयो, किन भन्दा तपाईँहरूले शङ्का गर्ने एउटा बाटो पायो नि त होइन, मतलब न के गर्यो कि भन्ने त हुन्छ।
11 बजे बल्ल हामीले फोन गरेँ, उहाँले उठाउनु।
हामीले लास मात्रै पाए पनि हामीसँग त्यस्तो गर्दैन
होइन। फोन नउठाउँदाखेरि चाहिँ ला ज्वाइँले नै के गर्यो कि भन्ने त मैले पनि त्यस्तो सोचिहाल्छ नि होइन। त्यो त पाएँ क्या, तपाईँहरूले पायो।
चिन्ता भएर फोन नगरे होला, ए बाबु छ होला, भाइ दिदी बहिनी छ होला, यस्तो यस्तो भयो अहिलेसम्म आएन भनेर फोन गऱ्यो भने हामी पनि चित्त दुख होला।
हो हो हो।
हामी झन् हिजो नै आउँछ भनेको थियो हाम्रो
त्यही त।
फोन गर्ने बेला एउटा दाइले उठाउँछ, अनि एउटा दाइ छिमेकी दाइ भन्छ, अनि त्यो दाइले फोन त फोनको मान्छे छैन भनेको छ भन्छ। अनि पो मैले ज्वाइँलाई फोन गरिदिनु भनेर फोन गरेको।
ज्वाइँहरू पनि अब त्यति धेरै उनीहरू सानै रहेछ, ज्वाइँ छोरी पनि सबै।
भनेको।
हजुर हजुर। हो।
अनि मैले गर्दाखेरि नै फोन, हामीले गर्दाखेरि कसैले नै फोन आफ्नो के अरे आफ्नो मोबाइल आफैले उठाउँदैन कि अरूलाई मात्रै, त्यो त अरूलाई मात्रै त्यो गर्दाखेरि कतै डराएर बोलेको कि कुनै गल्ती भएर यस्तो उस भएको कि जस्तो आमालाई नि त्यस्तो भन्छ सबैले।
त्यो त
सुबह यस्तो हो कि त्यस्तो ऊ चाहिँ छैन, बाबु अब फोन उठाउने अवस्था पनि थिएन होइन। म सुकमायाले मैले फोन गरेको थिएँ नि, म आउँदाखेरि त के अरे ऊ के अरे ससुरा उहाँको बुवा त थिएन घरमा, त्यतिखेर त थिएन, पछि आयो।
फेरि फोन चाहिँ किन छोडेको क्या फेरि ऊ नानीले बहिनीले चाहिँ है, फेरि त्यो किन छोडेको त्यो चाहिँ फेरि नबिर्स्या हो कि के हो के हो के?
कहिले भाइ बाबाहरूले उठाउँछ, कहिले चाहिँ मामाले उठाउँथ्यो।
त्यही त, अब यो ज्वाइँ छोरी नै सानो सानो परेछ क्या, उनीहरू त्यति धेरै मेच्योर नभएको अवस्थामा अहिले अब घरमा के होला उनीहरू चिन्ता होला भन्ने नि नभएको होला कि, ऊ रोए आफै रोएर बसिरहेछ। अनि तर नपाउन्जेल त हामी खोज्ने हो, एउटाले मात्रै होइन, हामी जनता सबैले खोजिदिन्छौँ क्या। त्यो चाहिँ तपाईँ चिन्ता लिनु पर्दैन। त्यो चाहिँ अब आज भेटेन हामी अब खोज्न छोडिदिन्छौँ भन्ने चाहिँ हुन्न। हाम्रो गाउँमा चाहिँ जति दिन लगाएर पनि हामी जसरी हुन्छ खोज्ने चाहिँ गर्छौँ है। अब तपाईँलाई त्यस्तो
उसले नै ज्वाइँको गल्ती नै हो, उसले नै काटेर फाल्यो कि के भन्दैन।
ए हजुर होइन, खै हजुर हजुर।
तर मनमा अलिकति शङ्का भएको मात्रै हो।
कल नउठाएपछि त शङ्का भएपछि तपाईँहरूले उठाउनु भयो। हजुर हजुर, कल सबैलाई शङ्का लाग्छ नि।
आफ्नो छोरी र अर्कोको छोरीमा त फरक भइहाल्छ
हो। तर हाम्रो पनि छोरी भएको भए त्यस्तो भएको भए त ज्वाइँलाई शङ्का गर्ने त हुन्छ नि त। त्यही भएर आफ्नै छोरी भएको भए त त्यस्तो सोध्थ्यो होला। अहिले पनि भाइलाई न तिमीहरू झगडा पऱ्यो कि के भयो कि भनेर सोध्नुपर्छ है, राम्रोसँग सोध्नुपर्छ। किन भन्दा झगडा परेर केही डिस्कस परेर न यो गाउँबाट भाग्यो कि भन्ने हो हाम्रो चाहिँ झनै होइन। न यता छ भने त छ, छैन भने न कहाँ गयो त, कि त बाहिर पो गयो कि ल म तिमीलाई छोडेर जान्छु, कोही धेरै छ नि त फेरि कोही छोडेर जाने, त्यसो भन्दा फेरि खबर ल्याउनु पर्यो, न फोन गर्नु पर्यो, हामीलाई नगरेर फेरि यता गर्नु पर्यो। अब यताको मान्छे नै आइसकेपछि त यहाँ कुरो चाहिँ अब कहाँ चाहिँ गयो त भन्ने भयो क्या अहिले चाहिँ। अब सबैजना मिलेर चाहिँ अब खोज्नु पर्यो, त्यही नै हो होइन। अब ज्वाइँले नि आफै
लास्ट भिडियो जस्तो सुकै अवस्था चाहिँ हामीले सन्तुष्टि तर त्यो सास त छैन होला यतिखेरसम्म त पक्कै, तर लास भए पनि अब जुनसुकै हालतमा भए पनि
हो त्यो त हो हो हो। हो त्यही त। तर एक्लै किन गएको हो फेरि, बच्चा बहिनी पनि सानो रहेछ है, अब ठुलो भएको भए त एक्लै जाने भन्ने।
एक्लै हिँड्ने बानी थिएन हाम्रो।
त्यही त फेरि सुओ देवार न फेरि ngदिया प्रिय यदे यदे फेरि न कोलाई सुकु है भाइलाई चाहिँ तिमी जाऊ म जान्छु भने रे, त्यो फेरि किन भन्या हो देवरलाई, सानो देवरलाई।
गाउँ छोरीहरू त जम्मा कति 2 वर्ष भयो कुरा भएको छैन, 2 वर्ष नि
अनि म चाहिँ टाढा जानु छ भनेको रे फेरि। त्यही त के भयो?
कुरा पनि मिलेन कि यहाँ।
हजुर हजुर।
हामीले उताबाट चाहिँ आउँदाखेरि चाहिँ कोही मान्छेले चाहिँ माथि धर्जे डाँडामा डोको गएर एउटा
त्यो चाहिँ एउटा मान्छे देख्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ अब एउटा ऊ भयो, सोधिरहन्छ नि त। अनि यताबाट मान्छे नै एउटा देखाएको छ न त्यो मान्छे हो कि भन्ने मात्र शङ्का गरेको हो, न त्यही मान्छे तपाईँकै छोरी भन्ने चाहिँ ग्यारेन्टी छैन, एउटा मान्छे गयो भन्ने मात्रै भयो।
ऊ चाहिँ किन मिलेन भनेर चाहिँ मैले चाहिँ हामी गोर्खाबाट भएर आउने थियो। अनि म चाहिँ किनकि उता मैले उता 2-3 पटक हिँड्यो, त्यही बाटो आयो कि भनेर चाहिँ म अहिले माथिबाट घुम्नु खानबेसीबाट यसरी आएको।
त्यही त त्यही त माइती नै गयो कि भन्ने कुरो अहिले यहाँ जति खोज्दाखेरि पनि नपाएपछि न माइती नै गयो कि भन्ने चाहिँ हाम्रो पनि शङ्का थियो। तर माथि ममचेट कतातिर माथि एउटा केटी चाहिँ गइरहेको थियो अरे भन्ने सुनेपछि चाहिँ न त्यता गयो कि भन्ने हो, त्यतातिर पनि खोज्न गयो, सबैजना फर्किरहेछ क्या।
होइन, त्यो त हामीले मैले फर्काएको।
हजुर हजुर।
अब त्यहाँदेखि चाहिँ लाब्राकमा सोध्यो, अब गोम्दामा सोध्यो, उसमा चाहिँ खानी गाउँमा सोध्यो, अनि त्यो सबै सोधेर नै आएको।
कोही गएको छैन त्यहाँबाट। हो हो हो।
त्यो शङ्का भएको चाहिँ यसो हो कि यहाँ माथि चाहिँ एउटा भाइ चाहिँ यो हिजो चाहिँ निकल काट्न गएको रहेछ है।
यताबाट चाहिँ
माथि एउटा ट्याङ्की छ क्या, त्यसको वरिपरि त्यो काट्न गएको रहेछ, निकल काट्न गएको रहेछ। अनि त्यसले चाहिँ एउटा केटी मान्छेको आवाज आएको थियो माथिबाट भनेर चाहिँ त्यसले भनेर चाहिँ अनि फेरि अरूले चाहिँ माथि टोको भएर चाहिँ एउटा मान्छे हिँडिरहेको केटी मान्छे हिँडिरहेको देखेँ भनेर त्यो शङ्का मात्र
त्यही त, त्यो शङ्का हो कि न के हो,
त्यही भएर बिहान हामी त्यहीँबाट त्यही बाटो हो गएको। जाने त गएको रहेछ एउटा मान्छे त, केटा हो कि केटी त थाहा भएन, माथि त्यो मान्छे डाँडा निस्केर चाहिँ
सक्दैन। त्यही त नत्र त्यही भित्रै हुनुपर्ने हो, हामी त्यत्रो खोज्दाखेरि त पाउनु पर्ने हो। अचम्मै लागेछ क्या यहाँ, अनि के भयो सक्दैन नि, धेरै छ यहाँ त बाटै छैन क्या, हामी नर्मल मान्छे त हिँड्नै सक्दैन।
त्यो तल बेसीतिरको त भिड भए पनि त्यो समाएर हिँड्न सक्छ।
होइन।
हामीले त देखेकै छैन बहिनीलाई त भर्खर चिनेको झनै। चिन्ता त धेरै चिन्ता हुन्छ नि। त्यो त आमा बिचरा अब। त्यही त अब
अलिअलि के अरे अलि तिर्नु पाओस् न, चाहना चाहिँ त्यो छ। अनि मरेको भए पनि अब चित्त त बुझ्छ नि त।
त्यही त गाउँले सबै मिलेर खोज्छौँ, तपाईँहरू चाहिँ त्यति धेरै उस नगर्नु।
यो साङ्गा त सधैँभरि रहने भयो नि त।
त्यस्तो त
नराम्रो
त्यही भएर हामी सबैजना खोज्छौँ, सबैजना।
खबर भनेको जसरी पनि पाउनै पर्छ कि त्यो पाउँछ, हामी जसरी पाएर
पाउँछ पाउँछ,
पाउने आसमा
हो।
होइन, जङ्गली जनावर भयो मान्छे मानव हो नि त होइन, पशु र पशुका चल्लाहरू मान्छेले खोजिदिँदै गर्छ, मानव भएर छ सब खोजिदिँदै गर्छ।
त्यसमा चाहिँ ढुक्क हुनु
हाम्रो बारपाक चाहिँ एकदमै यस्तो कुराहरूमा यति सहयोगमा
एकता छ हाम्रो चाहिँ। कन्या दाजु दो मैले हेरेँ, म होइन मैले लम लम अब छाडी छाडी हटौँ म त्यो थारै चाहिँ हो है। न यो किन किन ममला एक्सर्साइज हो। ये
ल म घर आइपुग्यो। एकदमै दिनभरि कता कता जङ्गलतिर दौडेर एकदमै थकित भएँ होइन। अनि आजको भिडियोमा यति नै। अब भोलिको अपडेट म अर्को भिडियोमा लिएर आउनेछु। अब भोलि पनि हामी बिहानै खोज्न जानुपर्छ। सो आजलाई यति नै। भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै टाटा बाई।